ट्रिपर दुर्घटनाको कहाली लाग्दो अवस्था रोक्न भन्दै सरकारले गत साउन 1 गतेदेखि ट्रिपरलाई 12 घण्टासम्म मात्रै सञ्चालन गर्न दिने निर्णय गर्यो। यो नियम अनुसार साँझ 7 बजेदेखि बिहान 7 बजेसम्म मात्र ट्रिपर सञ्चालन हुन थालेको झण्डै एक वर्ष भएको छ। तर पनि ट्रिपरका कारण हुने दुर्घटना न्यूनीकरणमा सन्तोषजनक प्रगति हुन सकेको छैन। महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार चालु आर्थिक वर्षको 11 महिनामा ट्रक तथा ट्रिपरका कारण भएका दुर्घटना 1628वटा छन्, जसमा ट्रिपरकै कारण 19 जनाको मृत्यु भएको छ। ट्रिपर सञ्चालनका लागि निश्चित समय निर्धारण गरिएपछि थोरै समयमा धेरै कमाउने लालचमा ट्रिपर चालकले अधिक गतिमा हुइक्याउने प्रवृत्ति बढेको छ। यसै कारण सर्वसाधारणले अकालमा ज्यान गुमाउन पर्ने अवस्थाको अन्त्य हुन सकेको छैन। दिनभरि विश्राम गर्न पर्ने र राति भएपछि काम गर्न पर्ने भएकाले स्वाभाविक रूपमा ट्रिपरको गति बढाउने गरेको नेपाल ट्रिपर तथा ट्रक व्यवसायीहरू बताउँछन्।
रातिको समयमा कतिपय चाहिँ ड्राइभरहरू मजदुरहरूको चाहिँ नि अनिदो हुन्छ। यहाँ ठाउँमा ल्याउनलाई सामान ल्यायो, फेरि पनि उस्तै पऱ्यो भने अर्को टिप पनि चाहिँ गर्नुपर्ने स्थिति हुन्छ र दिनको एक टिप मात्रै गर्दाखेरि त्यो गाडीको किस्ता बुझाउन पनि सक्दैन। त्यस्तो अवस्था भएको कारण पनि दुई टिप गर्नको लागि पनि अलिकति हतारिया हुन सक्छ।
दिनभरि विश्राम लिने उपत्यकाका 668वटा ट्रिपर एकैचोटि सडकमा निस्कँदा समेत समस्या हुने गरेको छ। एकैचोटि निस्कने ट्रिपरले लेन मिच्ने, गलत तरिकाबाट ओभरट्याक गर्ने, अनियन्त्रित र गैर जिम्मेवारीपूर्ण तवरले ट्रिपर कुदाउने जस्ता कारणबाट सर्वसाधारण आजित छन्। ट्रिपर चालकको यस्तो प्रवृत्तिबारे जानकार रहेको ट्राफिक प्रहरीले भने ट्रिपरको गतिमा समेत सीमा तोकेको छ। प्रति घण्टा 50 किलोमिटर भन्दा बढी गतिमा ट्रिपर चलाउनेलाई तत्कालै कारवाही थालिएको ट्राफिक प्रहरीले जनाएको छ।
टिपरहरूलाई बाटोमा यो लेजर बिम, जसले चाहिँ यो लेजर गनले बाटोमा त्यो सवारी साधनको चाहिँ त्यो गति नाप्ने काम गर्छ। अनि त्यो लेजर गनले सीमित गतिभन्दा बढी गति भयो भने ती टिपरहरूलाई, टिपर चालकलाई चाहिँ कारवाही गराउने गरिरहेको अवस्था हो।
लेजर बिम गनको माध्यमबाट गति मापन गर्दा टाढाबाट उच्च गतिमा आइरहेको सवारी भए तत्कालै रोकेर कारवाही गरिने ट्राफिक प्रहरीले जनाएको छ। यसले ट्रिपरका कारण हुने दुर्घटना न्यूनीकरणमा सघाउ पुग्ने ट्राफिक प्रहरीको अपेक्षा छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन आर्यन खड्काका साथमा सक्षम रेग्मी, काठमाडौँ।